बझाङको रायल केन्द्रबिन्दु भएर दिउँसो शक्तिशाली भूकम्पको धक्का महसुस भएपछि स्थानीय बासिन्दामा त्रास फैलियो। रासोपाले 182 सिट जितेर बहुमतको सरकार बनाउँदै मन्त्रालय संख्या घटाएर नयाँ मानक स्थापित गर्ने तयारी। नेपाली भूमि लिपुलेकमा भारत चीन व्यापारिक मार्ग पुनः सञ्चालन गर्ने तयारीले नयाँ सरकारलाई कूटनीतिक चुनौती थप्यो। निजी अस्पतालले कुल शैय्याको 10% निशुल्क उपचार उपलब्ध गराउनु पर्ने नियम देशभर अनिवार्य लागू हुने। गायक प्रकाश सपुतद्वारा राजनीतिक नियुक्ति नलिने घोषणा गर्दै पुनः सांगीतिक यात्रामा फर्किएको सार्वजनिक प्रतिबद्धता। महिला आयोग परिसरमा नारा छोरी चेलीको रक्षा गर। नेपाल वायुसेवा निगमले काठमाडौँ दुबई रुटमा थप 2 उडान सञ्चालन गरेर अलपत्र यात्रुलाई गन्तव्य पुर्याउने निश्चित। गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सागर ढकालले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गर्दै पारदर्शिताको नमुना। ऊर्जा मन्त्री सिन्हाद्वारा मौसमविदहरूलाई पर्दा पछाडिको हिरोको संज्ञा, निर्वाचन सफलतामा उनीहरूको योगदानको उच्च कदर। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारकी मन्त्री श्रद्धा श्रेष्ठद्वारा 3 महिनाको कार्यकालपछि पदबाट विश्रामको घोषणा। राष्ट्रपति पौडेलद्वारा ओमप्रकाश अर्यालको राष्ट्रिय सभा सदस्य नियुक्ति रोक्का, नयाँ सरकारको जनमत र कानुनी जटिलता मुख्य कारण। गृहमन्त्री अर्यालद्वारा ऐतिहासिक र शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन खटिएका सुरक्षा निकाय र कर्मचारीहरूलाई विशेष सम्मान। निर्वाचनको समीक्षा गर्न नेपाली कांग्रेसले बोलायो केन्द्रीय कार्यसमिति बैठक, सभापति गगन थापा पहिलो पटक सहभागी हुने। खाडीमा बढ्दो क्षेत्रीय तनावका बीच रोजगारी गुम्ने डरले नेपाली श्रमिकहरू जोखिम मोलेरै कार्यक्षेत्र फर्किन बाध्य। चित्रबहादुर केसीको सनसनीपूर्ण दावी, विदेशमा रहेका नेपालीलाई सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगायो। अभिनेत्री दिकिला शेर्पाले सिक्किमको प्रतिनिधित्व गर्दै फेमिना मिस इन्डिया 2026 को प्रतिष्ठित मञ्चमा प्रतिस्पर्धा गर्ने। बाजुरामा हेलिकप्टर मार्फत उद्धार गरिएकी सुत्केरी सुरता रोकाएर नवजात शिशुको सुर्खेत अस्पतालमा दुखद मृत्यु। पर्वतारोहण फेक्स रेस्क्यु गरी अवैध बीमा रकम दावी गरेको अभियोगमा खोमराज अधिकारीलाई प्रहरीले विमानस्थलबाट पक्राउ गर्यो। काठमाडौँ सहित देशका विभिन्न जिल्लामा गरी 4 जना व्यक्तिहरू छुट्टा छुट्टै स्थानमा मृत अवस्थामा फेला। डोल्पाको त्रिपुरा सुन्दरीमा अवैध रूपमा संकलन गरिएको 35 क्विन्टल पदमचाल जडीबुटी सहित 4 जना व्यक्तिहरू पक्राउ। सापटी दिएको रकम फिर्ता माग्दा रौतहटमा आमा छोरीमाथि निर्घात कुटपिट भएपछि पीडित परिवारले न्यायको अपिल गरे। काठमाडौँ उपत्यकामा नियम विपरीत सञ्चालित 175 राइड सेयरिङ चालकलाई ट्राफिक प्रहरीले विशेष चेकिङ मार्फत कारबाही। नेपाली बजारमा सुनको मूल्य तोलामा 6,500ले घट्दै एक सातामै 34,000 रुपियाँ सस्तियो। स्नो रिभर्सले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइबिओ निष्कासन खुला गर्यो। सोपान फार्मास्युटिकल्सले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 4,29,000 किता आइपिओ निष्कासन खुला गर्यो। सोमबारको शेयर बजारमा अन्तिम समयमा सुधार देखिए तापनि कारोबार रकम भने 15 अर्ब 78 करोडमा खुम्चियो। एन्फा र राखेको शक्ति संघर्षले फुटबल ठप्प भएपछि आक्रोशित खेलाडीले भने हाम्रो पुस्ताले तपाईहरूलाई सराप्नेछ। पश्चिम एसियामा युद्ध रोक्न चीनको कडा आग्रह, सैन्य कारबाही तुरन्त बन्द गरी वार्तामा फर्कन विशेष आह्वान। र आजका लागि अन्तिम समाचार रहनेछ। होर्मुज जलमार्ग अवरुद्ध गर्नु अस्वीकार्य भन्दै भारतीय प्रधानमन्त्री मोदीद्वारा मध्यपूर्व द्वन्द्वबारे पहिलो पटक कडा सार्वजनिक अभिव्यक्ति। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। बझाङ जिल्लाको रायल आसपास केन्द्रबिन्दु बनाएर सोमबार दिउँसो 1:14 समयमा 4.1 रेक्टर स्केल क्षमताको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार यो भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत स्पष्टसँग महसुस गरिएको थियो। यसअघि गत चैत 3 गते पनि दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको तथ्याङ्कले देखाउँछ। नेपालको हिमाली तथा पहाडी भूभाग भौगर्भिक रूपमा सक्रिय हिमालय क्षेत्रमा पर्ने भएकाले यहाँ साना तथा ठूला भूकम्पका धक्काहरू बारम्बार जाने गरेका छन्। सोमबारको यस आकस्मिक कम्पनले बझाङ र आसपासको सर्वसाधारणलाई त्रसित तुल्याए पनि हालसम्म कुनै मानवीय र भौतिक क्षतिको आधिकारिक विवरण प्राप्त भइसकेको छैन। भूगर्भविदहरूले नेपाललाई भूकम्पीय जोखिमको उच्च सूचीमा राख्दै आएका छन्, जसका कारण यस्ता साना पराकम्पनहरूले ठूलो भूकम्पको पूर्व संकेत वा शक्ति सञ्चित विसर्जन गर्ने प्रक्रियाका रूपमा काम गरिरहेका हुन्छन्। स्थानीय प्रशासनले सबैलाई सतर्क रहन र सुरक्षित स्थानको पहिचान गर्न आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक बहुमत प्राप्त गरेसँगै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मन्त्री चयनका लागि रोस्टर बनाउन व्यस्त छन्। आगामी चैत 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारीमा रहेको रासोपाले चुनावी बाचा अनुसार संघीय मन्त्रालयको संख्या घटाएर 18मा सीमित गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका लागि उपसभापति डोलप्रसाद अर्याल र महामन्त्री सुनिल लम्सालको नाम चर्चामा छ भने स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने बारे पार्टीभित्र करिब सहमति जुटेको छ। यसैगरी शिशिर खनाललाई परराष्ट्र र सुविता गौतमलाई कानून मन्त्रालयको जिम्मेवारी दिने तयारी भइरहेको छ भने सभामुखका लागि युवा अनुहारको खोजी भइरहेको बुझिएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण सहित 12 गते ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीबाट गराउने कार्यतालिका छ। महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतक र निशा डाँगीलाई सचेतकको जिम्मेवारी दिने गरी आन्तरिक छलफल तीव्र पारिएको छ। विज्ञता र कार्यक्षमताका आधारमा मन्त्री परिषद गठन गरेर सेवा प्रवाहमा नयाँपन दिने रासोपाको मुख्य लक्ष्य रहेको छ। भारतले नेपाली भूमि लिपुलेक भन्ज्याङ नाका प्रयोग गरी आगामी जुन महिनादेखि चीनसँगको सीमा व्यापार 6 वर्षपछि पुनः सुरु गर्ने तयारी गरेसँगै नेपालमा नयाँ कूटनीतिक बहस सुरु भएको छ। कोभिड-19 महामारी र सीमा झडपका कारण बन्द रहेको यो नाका सुचारू गर्ने भारत र चीन बीचको सहमतिले नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ, किनकि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको राजनीतिक नक्सामा समेटिएका अभिन्न भूभागहरू हुन्। यो विवाद यस्तो समयमा पुनः सतहमा आएको छ जतिबेला नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार गठनको तयारी भइरहेको छ। रासोपाले आफ्नो बाचापत्र 2082मा सीमा विवादलाई तथ्य र प्रमाणका आधारमा उच्चस्तरीय कूटनीतिक पहलद्वारा टुङ्ग्याउने उल्लेख गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा यसबारे कडा आपत्ति जनाएका थिए भने भारतीय संसदमा समेत लिपुलेक र मानसरोवर यात्राबारे पटक पटक चासो व्यक्त भइरहेको छ। भारतले यस क्षेत्रलाई आफ्नो दावी गर्दै आए पनि नेपालले सुगौली सन्धिका आधारमा कडा प्रतिवाद गर्दै आएको छ। विक्रम सम्वत 2070 को स्वास्थ्य संस्था मापदण्डले निजी तथा सामुदायिक अस्पतालहरूलाई कुल शैय्याको 10% विपन्न र असहाय बिरामीका लागि निशुल्क छुट्याउन अनिवार्य गरे पनि यसको कार्यान्वयन लामो समयदेखि फितलो रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 2080 जेठमा अस्पतालहरूलाई नियम पालना नगरे कारवाही गर्ने कडा चेतावनी दिएपछि यो मुद्दाले पुनः चर्चा पाएको हो, जसलाई असेल बालेन मोडेलका रूपमा चिनिन्छ। 10% निशुल्क उपचार भन्नाले केवल बेड चार्ज मात्र नभई अस्पतालभित्र गरिने सम्पूर्ण परीक्षण, औषधि र उपचार समेत पूर्ण रूपमा निशुल्क हुनुपर्ने कानुनी मर्म रहेको छ। राज्यले अस्पतालहरूलाई मेडिकल उपकरण र एम्बुलेन्स आयातमा दिने भारी भन्सार छुटको मुख्य शर्त नै यही निशुल्क सेवा हो। अब बन्न लागेको नयाँ नेतृत्वले काठमाडौँमा सफल भएको रियल टाइम डिजिटल अनुगमन प्रणालीलाई देशभरका 753वटै स्थानीय तहमा विस्तार गरी यसलाई संवैधानिक दायित्वका रूपमा लागू गर्नुपर्ने खाँचो देखिएको छ। स्वास्थ्य सेवालाई व्यापार मात्र नबनाई सामाजिक उत्तरदायित्वसँग जोडेर पैसाको अभावमा कोही पनि नागरिक उपचारबाट वञ्चित हुन नपर्ने वातावरण निर्माण गर्नु नै वर्तमान सरकारको मुख्य चुनौती र प्राथमिकता हुनुपर्दछ। गायक प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार बने पनि संवैधानिक बाध्यताका कारण निर्वाचित नभएपछि पुनः गायक क्षेत्रमै फर्कने भएका छन्। निर्वाचन लगत्तै उनले सामाजिक सञ्जाल मार्फत आगामी 5 वर्ष कार्यकारी पदमा रहेर सेवा गर्ने आफ्नो इच्छा पूरा नभएको स्वीकार गर्दै अब इन्टरटेनरकै रूपमा सक्रिय रहने स्पष्ट पारेका छन्। सपुतले रासोपाको चुनावी अभियानमा सहयोग गरेकै आधारमा कुनै पनि राजनीतिक नियुक्ति वा लाभको पद नलिन दृढ संकल्प गर्दै पार्टी नेतृत्वलाई समेत त्यस्तो प्रयास नगर्न आग्रह गरेका छन्। कलाकारिताको कद घटेमा गाउँ फर्किएर हलो जोत्न तयार रहेको बताउने उनले आफ्ना राजनीतिक चेतका भारी बिसाएर केवल संगीत कर्ममा केन्द्रित हुने बताएका छन्। यद्यपि उनले एकातिर कार्यकारी निकायमा पुग्ने इच्छा व्यक्त गर्नु र अर्कोतिर नियुक्तिको विपक्षमा उभिनुले उनको मनस्थितिले केही विरोधाभासपूर्ण देखिएको चर्चा समेत सुरु भएको छ। आगामी मार्च 31मा आयरल्यान्डको सांगीतिक कार्यक्रममा उनले आफ्नो पुरानै लय समात्ने संकेत दिएका छन्। प्रकाशको यो निर्णयले कला र राजनीतिक बीचको सन्तुलन कायम राख्न खोजेको देखिए पनि उनी आफ्नो प्रतिज्ञामा कति अडिग रहन्छन् भन्ने कुरा भविष्यले नै देखाउनेछ। हिंसा पीडित महिलाका लागि न्याय माग गर्दै पीडित पक्षले राष्ट्रिय महिला आयोगमा नाराबाजी गरेका छन्। महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला आयोग किन चुप, इनिसा विक र रेश्मीका परिवारलाई न्याय देऊ, छोरी चेलीको रक्षा गर जस्ता नाराका साथ पीडित पक्षले महिला आयोग परिसरमा नाराबाजी गरेका हुन्। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेश्मीका परिवारको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीलाई कानून बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेका छन्। माइतीघर मण्डलामा न्यायका लागि धरना बस्दा न्यायका लागि कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यानाकर्षण गराएका हुन्। पीडित पक्षको मागमा खोटाङ सेवा समाजले ऐक्यबद्धता जनाएको सचिव नवराज रोकाले जानकारी दिए। उनले पीडितलाई जतिसक्दो चाँडो न्याय पाउनुपर्ने र पीडकले कडाभन्दा कडा सजाय पाउनुपर्ने बताएका छन्। नेपाल वायुसेवा निगमले काठमाडौँ दुबई रुटको बढ्दो चापलाई सम्बोधन गर्न 25 र 27 मार्चमा थप 2 उडान सञ्चालन गर्ने निर्णय गरेको छ। निगमका अनुसार काठमाडौँबाट यी उडानहरू स्थानीय समयअनुसार राति 11:15 प्रस्थान गर्नेछन् भने दुबईबाट काठमाडौँका लागि 26 र 28 मार्चमा फिर्ता उडान हुनेछ। विशेष गरी गत 28 फेब्रुअरीदेखि मार्च महिनाभित्र टिकट लिएर पनि विभिन्न प्राविधिक कारणले यात्रा गर्न नपाएका यात्रुहरूलाई यी थप उडानमा पहिलो प्राथमिकता दिइनेछ। अत्यावश्यक यात्रा गर्नुपर्ने यात्रुले आफ्नो टिकट पुनः प्रमाणीकरण गराउनुपर्ने र जहाजको सिट उपलब्धताका आधारमा पहिले आउनेलाई पहिले प्राथमिकताको नीति अनुरूप व्यवस्थापन गरिने निगमको सूचनामा उल्लेख छ। यो कदमले वैदेशिक रोजगारी र अन्य प्रयोजनका लागि दुबई जान ठिक्क परेका तर उडान अवरुद्ध हुँदा मर्कामा परेका नेपाली यात्रुहरूलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। निगमले यात्रुलाई समयमै सम्पर्कमा गरी आफ्नो उडान सुनिश्चित गर्न समेत आग्रह गरेको छ। गुल्मी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सागर ढकालले आफ्नो चुनावी अभियानको सम्पूर्ण आर्थिक विवरण सार्वजनिक गर्दै पारदर्शिताको नयाँ मानक स्थापित गरेका छन्। ढकालले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 22,01,400 रुपियाँ सहयोग प्राप्त भएको थियो। उक्त रकममध्ये चुनावी प्रचार प्रसार र विभिन्न सांगठनिक गतिविधिहरूमा 19,18,182 रुपियाँ खर्च भएको उनले उल्लेख गरेका छन्। खर्च कटाएर बाँकी रहेको 2,83,218 रुपियाँ बचत भएको जानकारी दिँदै ढकालले उक्त रकम व्यक्तिगत प्रयोजनमा नलगाई गुल्मीको विकास र देशको उन्नतिका लागि रचनात्मक कार्यमा खर्च गर्ने घोषणा गरेका हुन्। मतदाताको आर्थिक सहयोग र विश्वासको उच्च कदर गर्दै उनले आफूलाई सधैँ जनताको सेवकका रूपमा पारदर्शी ढंगले उभ्याउने प्रतिबद्धता समेत दोहोर्याएका छन्। निर्वाचन लगत्तै खर्चको यस्तो विस्तृत विवरण सार्वजनिक गर्ने उनको कदमलाई धेरैले राजनीतिक इमान्दारिताको रूपमा प्रशंसा गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारको सफलता र गत फागुन 21 को ऐतिहासिक निर्वाचन एकै चरणमा सम्पन्न हुनुमा मौसमविदहरूको भूमिका निर्णायक रहेको बताउनु भएको छ। विश्व मौसम दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले मौसमविदहरूलाई पर्दा पछाडिको हिरो भन्दै प्रशंसा गर्नुभयो। हिमाली क्षेत्रमा हिमपातका कारण निर्वाचन प्रभावित हुन सक्ने आशंकाका बीच मौसमविदहरूले दिएको सही पूर्वानुमानकै आधारमा सरकारले देशभर एकैसाथ निर्वाचन गराउने आँट गरेको उहाँको भनाइ थियो। 34 वर्ष कानूनको क्षेत्रमा बिताएर हाल मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका सिन्हाले मौसम विभागलाई आइपर्ने कानुनी अडचन फुकाउन र मौसम सम्बन्धी सूचनालाई स्थानीय भाषामा समेत सार्वजनिक गर्न जोड दिनुभयो। कार्यक्रममा मन्त्रालयकी सचिव सरिता दवाडीले विभागमा रहेको जनशक्ति अभाव समाधान गर्न र नयाँ जलवायु नीति तथा ऐन निर्माण प्रक्रियालाई तीव्रता दिन सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। सीमित स्रोत साधनका बावजुद मौसमविदहरूले पुर्याएको योगदानले नै मुलुकको प्राकृतिक विपद व्यवस्थापन र विकास योजनाहरूमा महत्वपूर्ण सहयोग पुगेको मन्त्री सिन्हाले उल्लेख गर्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले सोमबारदेखि आफ्नो मन्त्रालयको नियमित जिम्मेवारीबाट विश्राम लिएको घोषणा गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले अत्यावश्यक बाहेकका अन्य कार्यहरूबाट बिदा लिएको जानकारी दिँदै आफ्नो कार्यकालमा सहयोग गर्ने प्रधानमन्त्री, सहकर्मी र नागरिकप्रति आभार व्यक्त गरेकी हुन्। जेनजी विद्रोहपछि गठित प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा उनी गत मङ्सिर 26 गते नियुक्ति भएकी थिइन्। 3 महिना अघि कार्यभार सम्हालेकी श्रेष्ठले नागरिक सरकारको सदस्यका रूपमा देशको सेवा गर्न पाउनुलाई ठूलो अवसरका रूपमा लिएको बताएकी छन्। मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा प्राप्त भएका सुझाव र समर्थनले आफूलाई थप प्रेरणा दिएको उल्लेख गर्दै उनले आम नागरिकको विश्वासलाई सधैँ सम्मान गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। नयाँ चुनावी परिणाम र सरकार गठनको गृहकार्य भइरहँदा उनले पदबाट बिदा लिने निर्णय गरेकी हुन्। उनको यो बहिर्गमनलाई राजनीतिक संक्रमणकालीन व्यवस्थापनको एक हिस्साका रूपमा हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदद्वारा राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरिएका गृहमन्त्री ओमप्रकाश अर्यालको नियुक्ति तीनवटा गम्भीर आधार देखाउँदै रोकिदिएका छन्। पहिलो कारणका रूपमा संविधानको धारा 87 अनुसार संघीय सांसद हुन कुनै पनि लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्थालाई लिएको छ, जसमा बहालवाला गृहमन्त्री रहनलाई संवैधानिक जटिलता मानिएको छ। दोस्रो, हालै सम्पन्न निर्वाचनबाट नयाँ जनमत प्राप्त भई चैत 13 गते नयाँ सरकार गठन हुने तयारी रहेकाले राष्ट्रपतिले नयाँ मन्त्रीपरिषदको राय र सिफारिस कोर्नु उचित ठानेका छन्। यसअघि 2074 सालमा पनि निर्वाचन पछिको संक्रमणकालीन अवस्थामा गरिएका यस्ता सिफारिस रोकिएका उदाहरणहरू छन्। तेस्रो, अर्यालको नियुक्ति सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट परी मुद्दा विचाराधीन रहेकाले कानुनी किनारा नलागुन्जेल प्रक्रिया अघि नबढाउने नीति राष्ट्रपति कार्यालयले लिएको हो। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने 3 मध्ये एक पद लामो समयदेखि रिक्त छ। अब नयाँ सरकार बनेपछि मात्र यस रिक्त स्थानमा नियुक्तिको निर्णय हुने राष्ट्रपतिका प्रेस सल्लाहकारले स्पष्ट पारेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न महत्वपूर्ण भूमिका खेल्ने गृह मन्त्रालयका कर्मचारी तथा सुरक्षा निकायका प्रमुखहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित विशेष समारोहमा मन्त्री अर्यालले गृह सचिव राजकुमार श्रेष्ठ, रक्षा सचिव केदारनाथ शर्मा, प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीहरूलाई सम्मान गर्नुभयो। निर्वाचनका क्रममा कुनै पनि रक्तपात नभएको र कतै पनि पुनः मतदान गर्नुपर्ने स्थिति नआएको उल्लेख गर्दै उहाँले यसपटकको निर्वाचनले शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासमा नयाँ मानक स्थापित गरेको बताउनुभयो। सामूहिक नेतृत्व प्रणाली, सुझबुझपूर्ण निर्णय र केन्द्रदेखि जिल्ला तहसम्मको बलियो समन्वयका कारण नै उत्साहजनक परिणाम हासिल भएको मन्त्री अर्यालको भनाइ थियो। कार्यक्रममा रक्षा सचिव शर्मा र गृह प्रवक्ता आनन्द काफ्लेले नेतृत्वको समन्वयकारी भूमिकाले निर्वाचन सुरक्षा र शान्ति सुव्यवस्थामा कायम गर्न ऐतिहासिक सफलता मिलेको चर्चा गर्नुभयो। गृहमन्त्रीले सुरक्षा समिति, कमान्ड फोर्स र निर्वाचनमा अहोरात्र खटिने सम्पूर्ण सरकारी अधिकारीहरूको कार्यक्षमता र सृजनशीलता राज्यप्रति उत्तरदायी रहेको भन्दै उच्च प्रशंसा समेत गर्नुभयो।
नेपाली कांग्रेसले हालै सम्पन्न निर्वाचनको विस्तृत समीक्षा गर्ने गरी भोलि मंगलबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार यसअघि शुक्रबार र आइतबार बसेको बैठकहरूले सभापति गगन कुमार थापाले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरिसकेका छन्। निर्वाचनपछि पहिलो पटक सभापति थापा स्वयं उपस्थित हुने यस बैठकमा चुनावी परिणामको गहिरो विश्लेषण र आगामी राजनीतिक रणनीतिका बारेमा छलफल गरिने नेताहरूले बताएका छन्। यसअघिका बैठकहरू उपसभापति विश्वप्रकाश शर्माले नेतृत्वमा सञ्चालन भएका थिए भने भोलिको बैठकमा थापाको सहभागितालाई विशेष चासोका साथ हेरिएको छ। पार्टीले निर्वाचनमा प्राप्त गरेको सिट र जनमतको प्रारम्भिक समीक्षा गरिसकेको अवस्थामा अबको बैठकले हारजितका प्राविधिक तथा राजनीतिक कारणहरूको पूर्ण प्रतिवेदन तयार पार्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलन र नयाँ राजनीतिक शक्तिहरूको उदयपछि कांग्रेसभित्र आन्तरिक सुधार तथा सुदृढीकरणको मुद्दा जोरदार रूपमा उठिरहेको बेला यो बैठक बस्न लागेको हो। बैठकले भोलिको सत्ता समीकरण र प्रतिपक्षमा बस्ने वा नबस्ने भन्ने बारे पनि ठोस धारणा सार्वजनिक गर्ने सम्भावना रहेको छ। मध्यपूर्वमा बढ्दो सैन्य तनाव र आर्थिक मन्दीको छायामा बीच वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरू गम्भीर दुविधामा परेका छन्। एकातिर कार्यक्षेत्रमा रहेका साथीहरूले सुरक्षा जोखिमका कारण तत्काल नआउन सुझाव दिइरहेका छन् भने अर्कोतिर लामो समय घर बस्दा राम्रो आम्दानी भइरहेको जागिर गुम्ने र परिवारको भविष्य अन्धकार हुने डरले श्रमिकहरू पुनः विदेशिन बाध्य भएका छन्। कतारमा सेफका रूपमा कार्यरत बुटवलका लिबेक महत र साउदीमा 12 वर्षदेखि कार्यरत विशाल गैरी जस्ता हजारौं युवाहरू युद्धको प्रवाह नगरी कार्यथलो फर्किने तयारीमा छन्। वैदेशिक रोजगार विभागका अनुसार हाल दैनिक 1000 देखि 1100 को हाराहारीमा पुनः श्रम स्वीकृति लिनेहरूको चाप बढिरहेको छ। यद्यपि कुवैत र इराक जस्ता देशमा रहेका नेपाली श्रमिकहरूले भने बमबारी र आर्थिक सङ्कटका कारण स्वदेश फर्किने इच्छा व्यक्त गरिरहेका छन्। सरकारले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै चैत 3 गतेदेखि स्थगित गरेको श्रम स्वीकृति हालै केही निश्चित देशका लागि पुनः सुचारू गरेको छ। मन्त्रालयका अनुसार Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा बिदामा आएर पुनः फर्कन चाहनेहरूका लागि मात्र श्रम स्वीकृति खुला गरिएको हो। Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानमा भने अझै पनि श्रम स्वीकृति स्थगित नै छ। परराष्ट्र मन्त्रालयले युद्ध प्रभावित क्षेत्रमा रहेका 17,29,000 भन्दा बढी नेपाली श्रमिकलाई अति आवश्यक बाहेकको अवस्थामा यात्रा नगर्न, जहाँ छन् त्यही सुरक्षित रहन आग्रह गरेको छ। एकातिर ज्यानको जोखिम र अर्कोतिर परिवार पाल्नुपर्ने आर्थिक बाध्यताका बीच पिल्सिएका नेपाली श्रमिकहरूका लागि यो समय निकै चुनौतीपूर्ण बनेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सोमबार आयोजित एक पत्रकार सम्मेलनमा वैदेशिक रोजगारी र अध्ययनमा रहेका नेपालीहरू अमेरिकी जासुसी संस्था सीआईएको नियन्त्रणमा रहेको गम्भीर आरोप लगाएका छन्। केसीका अनुसार सीआईले विदेशमा रहेका युवाहरूलाई प्रयोग गरेर नेपालमा रहेका उनीहरूका अभिभावकलाई घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न दबाब दिन लगाएको हो। उनले विदेशबाट छोराछोरीले घण्टीमा भोट नहाले घर फर्कन्न भन्दै आमाबाबुलाई धम्काउनु लाजमर्दो र चिन्ताजनक विषय भएको टिप्पणी गरे। जनताले सधैँ सही निर्णय गर्दैनन् भन्दै उनले अहिले सिंहदरबार, सर्वोच्च र संसद जलाउने मानसिकता बोकेका शक्तिहरू ठूलो संख्यामा सदनमा प्रवेश गरेको भन्दै आक्रोश व्यक्त गरे। अध्यक्ष केसीले नेपालमा भइरहेको यो राजनीतिक फेरबदल भ्रष्टाचारका कारण नभई चीन विरुद्ध लड्न अमेरिकाले चालेको रणनीतिक खेल भएको दावी गरे। अमेरिकाले दलाई लामालाई पुनर्स्थापित गर्न र नेपालको भूमि प्रयोग गर्न यस्तो प्रपञ्च रचेको उनको तर्क छ। कम्युनिस्ट नामधारी शक्तिहरू नसचिएकै कारण मुलुक यो अवस्थामा पुगेको बताउँदै उनले प्रत्यक्ष कार्यकारी प्रणालीको समेत विरोध गरे। अमेरिका जस्तो लोकतान्त्रिक देशले समेत ट्रम्प जस्ता पात्र रोज्नुले जनताको फैसला सही नहुने पुष्टि गरेको भन्दै उनले अब सबै दलका नेताहरूसँग बसेर गम्भीर छलफल गर्ने बताए। केसीको यो अभिव्यक्तिले हालै सम्पन्न निर्वाचनको नतिजा र नयाँ शक्तिहरूको उदयलाई लिएर राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। मिलन तामाङ निर्देशित चलचित्र माइतीघरबाट नेपाली रजपतमा डेब्यू गरेकी चर्चित अभिनेत्री दिकिला शेर्पाले 61औं फेमिना मिस इन्डिया 2026मा सहभागिता जनाउने भएकी छिन्। उनले यस प्रतिष्ठित सौन्दर्य प्रतियोगितामा भारतको पूर्वोत्तर राज्य सिक्किमको प्रतिनिधित्व गर्ने औपचारिक घोषणा गरिएको छ। आगामी अप्रिल 18 देखि ओडिसाको भुवनेश्वरमा आयोजना हुन लागेको यस प्रतियोगिताका लागि मिस इन्डिया अर्गनाइजेसनले सामाजिक सञ्जाल मार्फत विभिन्न राज्यका प्रतिस्पर्धीहरूको सूची सार्वजनिक गरेको हो। वास्तविक नाम पासाङ डिकी शेर्पा भए तापनि खोला क्षेत्रमा दिकिला नामले चिनिने उनी अहिले प्रतियोगिताको तयारीमा जुटेकी छिन्। विभिन्न भारतीय राज्यका सुन्दरीहरूबीच हुने यस प्रतिस्पर्धामा दिकिलाको सहभागितालाई विशेष चासोका साथ हेरिएको छ, जसले गर्दा उनको अभिनय यात्रापछि अब सौन्दर्य क्षेत्रमा नयाँ उचाइ थपिने विश्वास गरिएको छ। बाजुराको बडीमालिका नगरपालिका 1 की 21 वर्षीय सुरता रोकाएर उनका 7 दिनका नवजात शिशुको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा शनिबार मृत्यु भएको छ। लामो समयदेखि मुटुको समस्याबाट ग्रसित रोकायालाई चैत 4 गते स्वास्थ्यमा जटिलता देखिएपछि थप उपचारका लागि बाजुराबाट हेलिकप्टर मार्फत सुर्खेत रिफर गरिएको थियो। मुटु रोगका कारण चिकित्सकहरूले उनलाई सन्तान नजन्माउन सुझाव दिएको भए तापनि उनले शिशु जन्मा दिएकी थिइन्। बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मण पुडासैनीका अनुसार आमा र शिशु दुवैको अवस्था गम्भीर भएपछि प्रदेश अस्पताल पुर्याएको भए पनि ज्यान जोगाउन सकेन। यस दुर्घटना घटनाले दुर्गम क्षेत्रमा जटिल स्वास्थ्य समस्या भएका गर्भवती महिलाहरूले भोग्नु परेको जोखिम र चुनौतीलाई पुनः उजागर गरेको छ भने स्थानीय समुदायमा शोक छाएको छ।
पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा पर्यटकको नक्कली उद्धार गरी अवैध बीमा रकम दावी गरेको आरोपमा धादिङका खोमराज अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। मलेसियाबाट फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका अधिकारीलाई सीआईबीले नियन्त्रणमा लिएर काठमाडौँ जिल्ला अदालतमा पेश गरेको छ। सन् 2022 देखि भएको यस ठगी प्रकरणमा संलग्न 33 जना मध्ये हालसम्म 10 जना पक्राउ परेका छन् भने 22 जनालाई फरार प्रतिवादी कायम गरिएको छ। अनुसन्धानका अनुसार अभियुक्तहरूले नक्कली बिरामी खडा गरी स्वास्थ्य बीमा दावी गरेर ठूलो रकम आर्जन गरेका थिए। सरकारी वकिल कार्यालयले 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरे तापनि एकजनालाई भने मुद्दा नचलाउने निर्णय गरेको छ। यस घटनाले नेपालको पर्यटन र हवाई उद्धार क्षेत्रमा हुने नीतिगत भ्रष्टाचार र सुरक्षा चुनौतीलाई छताछुल्ल पारेको छ। काठमाडौँ, रुकुम पश्चिम, इलाम र मोरङका विभिन्न स्थानमा गरी 4 जना व्यक्तिहरू मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थलीमा 60 वर्षीय खिका बहादुर अधिकारी आफ्नै कोठामा मृत भेटिएका हुन् भने रुकुम पश्चिमको सानोभेरी नदीमा 13 वर्षीय बालिका सपना ओलीको शव फेला परेको छ। यसैगरी इलामको सूर्योदय नगरपालिका स्थित नालीमा 34 वर्षीय मिलन गोले तामाङ र मोरङको सुन्दर हरिचा 36 वर्षीय अनिल अधिकारी पनि मृत अवस्थामा फेला परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार यी सबै घटनाहरूको प्रकृति फरक रहेकाले प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी सूक्ष्म अनुसन्धान अगाडि बढाएको छ। विभिन्न स्थानमा भएका यी असामयिक मृत्युका घटनाले स्थानीय क्षेत्रमा त्रास फैलिएको छ भने मृत्युको वास्तविक कारण पोस्टमार्टम रिपोर्टपछि मात्र खुल्ने प्रहरीले जनाएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1मा नेपाली सेना र फोक्सुण्डो राष्ट्रिय निकुञ्जको संयुक्त गस्ती टोलीले 35 क्विन्टल अवैध पदमसाल जडीबुटी सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नरेश बुढा, एलिस बुढा, कृष्ण विक र विकास रोकाएर रहेका छन्, जसलाई जडीबुटी ओसार्न प्रयोग गरिएका दुईवटा ट्र्याक्टर सहित नियन्त्रणमा लिएको हो। निकुञ्ज क्षेत्रबाट बिना अनुमति जडीबुटी संकलन गरी जिल्ला बाहिर लैजान लागेको अवस्थामा सोमबार बिहान 3:30 बजे उनीहरूलाई समातिएको श्री संग्राम शार्दुल गुल्मका सेनानी हरिश शाहीले जानकारी दिनुभयो। निकुञ्ज प्रशासनका अनुसार हाल जटामसी संकलनमा पूर्ण प्रतिबन्ध लगाइएको छ भने पदमसालको हकमा समेत निश्चित कार्ययोजना र अनुमति अनिवार्य गरिएको छ। पक्राउ परेका व्यक्ति र बरामद जडीबुटीलाई थप अनुसन्धान तथा कानुनी कारबाहीका लागि निकुञ्ज कार्यालयमा बुझाइएको छ। रौतहटको कटहरिया नगरपालिका 8मा सापटी दिएको 1,20,000 रुपियाँ फिर्ता माग्दा आमा छोरीमाथि निर्घात कुटपिट भएको छ। स्थानीय 45 वर्षीय भागमणि देवी र उनकी 10 वर्षीय छोरी रबिता कुमारी देवर नाता पर्ने छोटेलाल यादवले बाँसको लाठीले प्रहार गरी घाइते बनाएका हुन्। कुटपिटबाट बालिकाको हात भाँचिएको छ भने भागमणिको शरीरभरि निलनाम रहेका छन्। यी सेवा मार्फत आएको रकमको हिसाब मिलान गर्न खोज्दा सुरु भएको विवादमा छोटेलालले घरपालुवा जनावरलाई समेत कुटपिट गरेको पीडित परिवारले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। घटनापछि स्थानीय जनप्रतिनिधिले उजुरी नगर्न र गाउँमै मिलापत्र गर्न दबाब दिएको भन्दै पीडितले सुरक्षा र न्यायको माग गरेका छन्। इलाका प्रहरी कार्यालय कटहरियाले घटनाको पुष्टि गर्दै दोषीमाथि आवश्यक कानुनी अनुसन्धान सुरु गरिएको जनाएको छ।
एउटा चाहिँ ब्राह्मण भनिन्छ, त्यसमा चाहिँ मैथिल ब्राह्मण भनिन्छ, एउटा त्यसमा महापात्र भनिन्छ होइन।
अह।
कर्मकाण्ड गर्नु म महापात्र बाहुन मान्छे होइन, म शङ्कर झा, सिरहा जिल्ला होइन, कल्याणपुर नगरपालिका वार्ड नम्बर 3बाट बोलिरहेको होइन, म शिक्षक रिटायरमेन्ट होइन, भने म महापात्र बाहुन।
ओके। हजुर। ओके।
त हामीहरूको न यहाँ कुनै अल्पसङ्ख्यकमा कानुन छ, न मधेसी बाहुनमा कानुन हुन्छ, वा न पहाडीमा त हुँदै हुँदैन। भनाइको तपाईँ यो दिनु कि नेपालमा मधेसमा महापात्र बाहुन पनि छन् होइन।
अह।
त महापात्र बाहुनले पनि कुनै यस्तो अपर्च्युनिटी पाउनु पर्नेमा उनीहरूलाई पनि पाओस् होइन।
अह।
जातीयताको भेदभावमा वा अल्पसङ्ख्यकमा, अति अल्पसङ्ख्यकमा होइन, तपाईँ दिनुहोस्, मेरै नाम किटान गरेर दिनुहोस्।
अह।
म यहाँको महापात्रको युनाइटेडको मानौँ न नेपाल महापात्रको एकचोटि चाहिँ जुन कमिटी बनेको थियो न, त्यसको म कोषाध्यक्ष पनि थिएँ होइन महापात्रको।
ए अँ अँ। उहुँ।
र अहिलेसम्म केही छ, तर म आग्रह छ तपाईँहरूसँग, म विज्ञापनमा पनि दिएका थिएँ होइन,
अह।
महापात्र बाहुनलाई पनि अपर्च्युनिटी पाओस्, अधिकार पाओस् होइन, त्यो दिएर भए तपाईँले लगाउनुहोस्।
अह।
अनि तपाईँबाट केही मिडियामा जान्छ, अनि फेरि बिस्तारै कुरा गरौँला है।
अहिले तपाईँ सिराहाबाट बोल्नुभयो नि त?
म सिराहाबाट, सिराहा सुन्नुहोस् पहिला मेरो पुरै एड्रेस, मध्य प्रदेश सिराहा जिल्ला होइन,
अह।
कल्याणपुर नगरपालिका वार्ड नम्बर 3 इटारी पर्साई, म शङ्कर झा महापात्र ब्राह्मण।
तपाईँको भनाइ अनुसार चाहिँ तपाईँको त्यो त्यहाँको जाति हिसाबले अल्पसङ्ख्यक वा त्यो हिसाबले पनि केही ठाउँमा पदहरू पाउनु पर्यो।
पदहरू पाउनु पर्ने, त्यसको त्यहाँ आरक्षण हुनुपर्ने होइन।
ओहो,
जसैले चाहिँ राजीव झा जित्नु भएछ होइन राष्ट्र राजसभाबाट, उहाँ चाहिँ मैथिल ब्राउन हुनुहुन्छ होइन, र म हामीहरू टिकट पनि पाइरहेका छैनौँ र कुनै कोटा यसो हुन्छ त्यसमा पनि केही हुँदैन। हामीहरूको नोकरीमा पनि मधेसमा पनि बाहुन भरेर छारी गरिदिन्छ होइन, र तर काउन्ट कहीँ छैन महापात्र ब्राह्मण, त्यो तपाईँ मिडियामा दिनुहोस् होइन।
ओके,
हामीहरूको यस्तो माग छ, भयो भने ठिकै छ, नभयो भने के गरौँला त?
ठिकै छ। मैले तपाईँले भनेको अहिले भनेको कुरा जस्ताको तस्तै राख्छु, अनि त्यसपछि त्यो ठाउँमा अरू सुन्ने, तपाईँलाई अरू सुन्ने, त्यो तपाईँको ठाउँको मान्छेहरूको पनि त्यस्तै नै एकता एकमत हुँदै जाँदै गर्दा अनि त्यसपछि यो भोइस अरूले पनि सुन्दा तपाईँको केही सुनवाई भएछ भने त त्यो राम्रो कुरो भइहाल्यो होइन त।
ठिक छ, म गरौँला। उहाँ राजीवजी जानुभएछ, सांसदलाई जुन अरू जानुभएछ, उहाँहरूले पहिला कम्ती राखोस्, ठिकै छ, हामी सबै एकै हौँ, मैथिल महापात्र ब्राह्मण सबैले हामीहरू पनि नै भोट दिएर त्यहाँ उनीहरूलाई चाहिँ अगाडिसम्म पठाएको होइन।
हजुर,
लिने बेला उनीहरू नि आफैले भइहाल्छ, त्यो भएन। विज्ञापनमा मैले दिएका थिएँ, मानौ कि जो के अरे यो जुन हुन्छ नि एउटा प्रत्यक्ष हुन्छ, एउटा समानुपातिक, समानुपातिकमा त मन्त्रीहरूले आफ्नै छोरा छोरी बुहारी होइन श्रीमतीलाई राखिदिन्छ, अरूलाई त दिनुपर्छ नि जसले त्यहाँ चुनाव लड्न पाउँदैन, जसले पार्टीमा सक्रियता छ होइन
त्यस्तै जो अल्पसङ्ख्यक छ, जो अगाडि आउन सकेका छैन, जो पछाडि पारिएको छ होइन, हो तिनीहरूलाई समानुपातिकमा ल्याउने चाहिँ हो संविधान त।
उनीहरूलाई। हजुर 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 तिन चारचोटि मैले विज्ञापनमा फेरि क्वेसन गरेँ तर अहिलेसम्म जवाब आएको छैन।
ल, आज चाहिँ तपाईँकै आवाज जस्ताको तस्तै हामीले राख्छौँ,
ठिक छ,
अनि यो तपाईँको आवाज जस्ताको तस्तै यसरी नै यही आवाज राख्छौँ, अनि तपाईँलाई त्यो आवाज बजिरहेको कुरा चाहिँ फेरि हामी तपाईँलाई खबर गरेर भन्छौँ है त।
ल ल ल ल म सुन्न पाऊँ अनि मात्रै सुन्न।
ल हुन्छ, ल धन्यवाद। हजुर
ल ल यो पार्टीले चाहिँ राख्नुभयो कम्तीमा यो समाचारहरू। ल ल धन्यवाद, ल ल धन्यवाद।
हजुर हजुर, ल धन्यवाद छ, ल हस् हस्, ल हस् त नि, ल ल।
काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने र अनधिकृत रूपमा सेवा सञ्चालन गर्ने 175 राइड सेयरिङ चालकहरू विशेष प्रहरी चेकिङका क्रममा कारबाहीमा परेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार धेरैजसो चालकले अनलाइन प्लेटफर्मको अनुमति बिना अनलाइन सेवा दिएको, जथाभावी यात्रु चढाउने र ओह्राल्ने गरेको तथा आवश्यक कागजात नबोकेको पाइएको छ। यसैबीच वैदेशिक रोजगारीको प्रलोभन देखाई लाखौं रुपियाँ ठगी गर्ने 5 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा अर्जुन बहादुर पौडेल, दिल्लीराम भुजेल, उमा गुरुङ, आशिष महत र सङ्गीता श्रेष्ठ रहेका छन्, जसले क्रोएसिया, बेलायत र पोर्चुगल पठाउने भन्दै ठगी गरेका थिए। प्रहरीले उनीहरूलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। ट्राफिक प्रहरीले सुरक्षित यात्राका लागि कानुनी रूपमा सञ्चालित सेवा मात्र प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाली बजारमा सुनको मूल्यमा उच्च गिरावट आउने क्रम जारी रहँदा सोमबार प्रति तोला 6500 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 2,75,500 रुपियाँ कायम भएको छ, जुन अघिल्लो साताको तुलनामा 34,000 रुपियाँले कम हो। गत माघ 15 गते प्रति तोला 3,39,300 रुपियाँको उच्च बिन्दुमा पुगेको सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा डलरको माग बढेसँगै ओह्रालो लागेको हो। पश्चिम एसियाली द्वन्द्वका कारण तेलको मूल्य वृद्धि र अमेरिकी डलर बलियो भन्दा लगानीकर्ताहरू सुन बिक्रीतर्फ आकर्षित भएकाले भावमा तीव्र गिरावट आएको विश्लेषण गरिएको छ। सुनसँगै चाँदीको मूल्य पनि सोमबार तोलामा 115 रुपियाँले घटेर 4425 रुपियाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4374 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। सोपान फार्मास्युटिकल्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आजदेखि साधारण सेयर आइपिओ निष्कासन सुरु गरेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँ 25%ले हुने कुल 42,90,000 किता सेयरमध्ये 10% अर्थात् 4,29,000 किता वैदेशिक रोजगारीमा रहेकाहरूका लागि छुट्याइएको हो। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार इच्छुक आवेदकले न्यूनतम 10 देखि अधिकतम 11,000 कितासम्मका लागि चैत 12 गतेसम्म आवेदन दिन सक्नेछन्। केयर रेटिङ नेपालले बी रेटिङ प्रदान गरेको यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 8.11 वर्ष प्रक्षेपण गरिएको छ। वैदेशिक रोजगारीमा रहेकाहरूको निष्कासन सकिएपछि कम्पनीले दोस्रो चरणमा 34,74,900 किता सेयर सर्वसाधारणका लागि खुला गर्ने योजना बनाएको छ। कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार प्रति सेयर नेट ओड 92.85 रुपियाँ र प्रति सेयर आम्दानी 0.70 रुपियाँ रहेको छ।
साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्से 5.01 अङ्कले बढेर 2936 को बिन्दुमा पुगेको छ। दिनभर उतार चढावका बीच दिउँसो 2:34 जाँदा 2911 अङ्कमा झरेको बजार अन्तिम समयमा सम्हालिँदै सकारात्मक बन्द भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने उल्लेख्य गिरावट आई 15 अर्ब 78 करोडमा सीमित भएको छ। रिलायन्स स्पिनिङ मिल्स र साल्वा विकास बैंक सहित कम्पनीको शेयर मूल्यमा 10%को सकारात्मक सर्किट लागेको छ। उत्पादन तथा प्रशोधनसम्म सबैभन्दा धेरै 1.53%ले वृद्धि हुँदा बैंकिङ, विकास बैंक र होटल समूहका उपसूचकहरू भने ओह्रालो लागेका छन्। कुल 154 कम्पनीको मूल्य घट्दा 102 कम्पनीका लगानीकर्ताले मुनाफा आर्जन गरेका छन्। सबैभन्दा धेरै कारोबार हुने कम्पनीहरूमा कुमारी बैंक र शिवम सिमेन्ट अग्रस्थानमा रहेका छन् भने सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखे बीचको विवादले नेपाली फुटबल सङ्कटमा परेको छ। आन्तरिक किचलो र अर्ली इलेक्सनको विवादका कारण राष्ट्रिय पुरुष तथा महिला लिग र हङकङ विरुद्धको मैत्रीपूर्ण खेल रद्द भएका हुन्। दुवै निकायले एकअर्कालाई दोषारोपण गरिरहँदा खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामाले पदाधिकारीहरूको हठ र दम्भका कारण खेल क्षेत्र दुर्घटनामा परेको भन्दै यो अवस्थाका लागि भावी पुस्ताले बाँचुन्जेल सराप्ने चेतावनी समेत दिएका छन्। पश्चिम एसियामा बढ्दो तनावका बीच चीनले सबै पक्षलाई सैन्य कारवाही तत्काल रोकेर वार्तामा फर्कन आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको 48 घण्टे धम्कीपछि चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले द्वन्द्व विस्तार भए क्षेत्र अनियन्त्रित सङ्कटमा फस्ने चेतावनी दिएका छन्। बल प्रयोगले केवल हिंसाको दुष्चक्र निम्ताउने उल्लेख गर्दै चीनले थप क्षति हुन नदिन संवादको बाटो रोज्न आह्वान गरेको हो। होर्मुज जलमार्गको विवादले स्थिति उग्र बन्दै गएपछि चीनले यो कूटनीतिक अग्रसरता देखाएको हो। आजका लागि अन्तिम समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभामा सम्बोधन गर्दै मध्यपूर्वमा जारी तनाव र होर्मुज जलमार्गको अवरोधप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले व्यावसायिक जहाजमाथिको आक्रमण र नागरिक क्षेत्रमा हुने प्रहारलाई अस्वीकार्य भन्दै वार्ताबाटै समाधान रोज्न जोड दिनुभयो। भारतले तेल सङ्कट टार्न हाल 41 देशबाट आयात गरिरहेको र 3,75,000 भारतीयको सुरक्षित उद्धार गरिसकेको जानकारी समेत उहाँले दिनुभएको छ। पश्चिम एसियामा रहेका 10 लाख नेपाली र भारतीयहरूको सुरक्षा नै आफ्नो मुख्य प्राथमिकता रहेको मोदीको भनाइरहेको छ।